हेलो साथीहरू, welcome to my YouTube channel. फेरि म यहाँ नयाँ भिडियो लिएर आइसकेको छु तपाईँहरूको लागि। पहिला मैले एउटा स्किल पासको भिडियो हालेको थिएँ, कसरी रजिस्ट्रेसन गर्ने, कसरी एकाउन्ट क्रिएट गर्ने, कसरी चाहिँ अब स्किल पासको बन्डल बाई गर्ने भनेर। त्यसको पार्ट 2 आज म यहाँ लिएर आएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँको राइट साइडमा रहेको बेल आइकनलाई थिचेर अनि सब्सक्राइब गरिदिनु होला, अनि लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला। तपाईँको साथीहरू कोही स्किल पास गर्ने तयारीमा हुनुहुन्छ भने उहाँहरूको लागि धेरै सहयोग हुनसक्छ। अनि धेरै साथीहरूले मलाई कमेन्टमा "म पनि स्किल पास गर्दैछु, मलाई तपाईँको हेल्प चाहियो, कसरी प्राइभेट मेसेज गर्न मिल्छ कि मिल्दैन" भनेर सोध्नु भएको छ। त त्यसको लागि तपाईँले मलाई इन्स्टाग्राममा एड गर्न सक्नुहुन्छ। त्यसपछि त्यहाँ क्वेसनहरू लेखेर पठाउन सक्नुहुन्छ, अनि म तपाईँलाई मैले जानेको कुराहरू म तपाईँहरूलाई सेयर गर्नेछु है त। अब साथीहरू, भिडियोतिर लागौँ, भिडियो सुरु गरौँ। अब भिडियो सुरु गर्नुभन्दा पहिले आज मैले तपाईँको लागि चाहिँ इङ्ग्लिस प्रोफिसियन्सी टेस्टको भिडियो लिएर आएको छु। पुरै फुल स्क्रिन सेयर लिएर आएको छु मैले। अब ए टु जेड सुरुदेखि अन्तिमसम्म लिएर आएको छु। कस्तो खालको क्वेसनहरू सोधिन्छ होइन, कति टाइममा चाहिँ कति क्वेसनहरू गर्नुपर्ने हुन्छ, त्यो सबै कुरा तपाईँले यो भिडियो हेरिसकेपछि थाहा पाउनुहुन्छ। एकदमै अलिक गाह्रो पनि छ, अलि लिसनिङहरू अलिक गाह्रो हुन्छ यसमा। अलि इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट भनेको चाहिँ अलि अरूहरूको तुलनामा चाहिँ अलिक धेरै गाह्रो, अलिक गाह्रो नै छ यो। त्यही भएर मैले सुरुमै यसको भिडियो लिएर आएको छु। अरू बाँकी भिडियो अर्को भिडियोमा लिएर आउँला गाइज। अब इङ्ग्लिस प्रोफिसियन्सी टेस्टमा कस्तो खालको क्वेसनहरू सोध्छ त भन्दाखेरि यस्तो फिल इन the blanks, जस्तै एउटा सेन्टेन्स दिएको हुन्छ, त्यसलाई चाहिँ अब ग्रामेटिकल्ली चाहिँ मिलाउनु पर्ने हुन्छ। मुनि अप्सनहरू दिएको हुन्छ चार पाँचवटा होइन, कुन चाहिँ म्याच हुन्छ त्यो लेख्ने हो। जस्तो "I didn't invite Jane to the party, so I don't expect she will come. She won't come. She comes here. She is coming here. She has come here" हुन्छ। कुन चाहिँ हुन्छ त भन्दाखेरि "So I don't expect she will come here" हुन्छ होइन। मैले "she will come" गरेको छु। जस्तै यहाँ कस्तो खालको क्वेसनहरू सोधिन्छ भन्दाखेरि एउटा चाहिँ यस्तो फिल इन the blanks हेर्नुहोस्। टाइम सकेपछि आफै अटोमेटिक जान्छ, तपाईँले ब्याक गर्न पाउनुहुन्न। त्यही भएर यसमा चाहिँ टाइमिङको एकदमै महत्त्व इम्पोर्टेन्ट हुन्छ। फटाफट अलिक गर्नुपर्ने हुन्छ, धेरै चाहिँ सोचेर बस्ने टाइम हुँदैन यसमा, फटाफट गरिहाल्नुपर्छ। अनि यहाँ मैले टिक लगाएको क्वेसनहरू सबै राइट छ भन्ने छैन। मैले यो हतार हतारमा जे पनि गरेको हुनसक्छ। क्वेसन चाहिँ यस्तो खालको हुन्छ है भनेर मैले देखाउनु मात्रै खोजेको हो। अनि अरू क्वेसन के के हुन्छ भन्दाखेरि एउटा यही भइहाल्यो, फिल इन the blanks होइन। अनि अर्को चाहिँ प्याराग्राफ हुन्छ। प्याराग्राफ पढेर तपाईँले अनि क्वेसन एन्सर दिनुपर्ने हुन्छ। माथि प्याराग्राफ हुन्छ, दुईवटा प्याराग्राफ हुन्छ, अनि दुईवटा प्याराग्राफको अनि मुनि क्वेसन सोधे हुन्छ। त्यो माथिको प्याराग्राफ पढेर चाहिँ तपाईँले एन्सर दिनुपर्ने हुन्छ। अनि अर्को ट्रु अर फल्स पनि हुन्छ होला सायद, ट्रु अर फल्स पनि हुन्छ यसमा, ट्रु अर फल्स। अनि लिसनिङ हुन्छ। लिसनिङ चाहिँ अलिक गाह्रो हुन्छ। यसमा गाह्रो भनेको लिसनिङ हो। लिसनिङलाई के गर्नुपर्छ भन्दाखेरि तपाईँले एउटा मोबाइल लिनुहोस् साथीको होइन, दुईचोटिभन्दा बढी प्ले गर्नु मिल्दैन। दुईचोटि प्ले गर्ने बेलामा तपाईँले के गर्नुहोस् भन्दाखेरि त्यसलाई रेकर्ड गर्नुहोस्, अर्को साथीको मोबाइलमा रेकर्ड गर्नुहोस्। अनि पछि तपाईँले पछि प्ले गर्दै सुन्दै क्वेसन एन्सर गर्न सक्नुहुन्छ है त। यो चाहिँ राम्रो आइडिया तपाईँहरूको लागि, यसले तपाईँलाई धेरै हेल्प गर्छ। 30वटा क्वेसन सकेपछि गाइज, त्यसपछि तपाईँको अर्को टेस्ट सुरु हुन्छ, त्यो पनि फिल इन the blanks नै हो। यसलाई कन्फर्म गर्नुपर्ने हुन्छ। If you leave the current section, you will not be able to return back भनेको छ। तपाईँले यसलाई के लिभ गर्नुभयो भने तपाईँ फेरि आउन सक्नुहुन्न, फेरि सक्यो तपाईँको इक्जाम, फेल भयो तपाईँ डाइरेक्ट, त्यस्तो हुन्छ। त्यसैले यसलाई क्यान्सल गर्ने, ब्याक गर्ने कोसिस कहिले पनि नगर्नु होला, यसलाई कन्फर्म गर्नु होला, अगाडि बढ्नु होला है त। अब यहाँ तपाईँको अर्को टेस्ट हुन्छ, भोकाबुलरी लेभलको टेस्ट हुन्छ। मेरो 35 मिनट्स बाँकी रहेछ। यो पनि फिल इन the blanks नै हो। अब के भनेको छ, "I have to have you any martial arts in your life? Have you done" हुन्छ है त गाइस। डन रहेछ, डन गरेको छु मैले होइन। I have to a few shirts for my trip. Take apart, sweep, iron, comb, hoover कुन हुन्छ? अनि मैले आइरन गरेँ।
सर्टमा आइरहनु गर्छ होइन। When you go to the supermarket, buy a bar of biscuit, tube of biscuit, can of biscuits, अब head of biscuit, packets of biscuit, packets हुन्छ, ब्याक के अरे बिस्कुटको जहिले पनि प्याकेट्स हुन्छ नि त होइन। हो, त्यो त्यस्तोहरू प्याकेट, जस्तै बिस्कुटमा के युज गर्ने प्याकेट्स, जस्तै अङ्गुरमा तपाईँको अङ्गुरहरू किन्नु पऱ्यो, ग्रेपहरू किन्नु भने के हुन्छ तपाईँको अङ्गुरको झुप्पा भने जस्तै होइन, त्यस्तोहरू चेक गर्नु खोजे हो। अनि how would you like your chicken, sir? मार्कले भन्छ cook in oil in the oven, grilled, grilled हुन्छ है गाइस, ग्रिल होइन, grilled, cook in oil in the oven, grill हुँदैन होला सायद, ग्रिल के हो, के गरेँ मैले। This chair are too old and not strong. I want to get it right off. गरेँ मैले। अब हेरौँ यस्तै यस्तै क्वेसनहरू गाइस है। अब यस्तै हो फिल इन the ब्ल्याङ्क्समा उनीहरूले यस्तै यस्तै कुराहरू अब हामीले डेली लाइफमा युज हुने कुराहरू सोधिरहेको हुन्छ होइन। अब त्यसको सेन्टेन्समा चाहिँ अलिकति मिलाउनु पर्ने हुन्छ, तपाईँले अलिक ग्रामेटिकली अलिकति त्यसलाई चाहिँ करेक्ट गर्नु पऱ्यो, त्यति मात्र, खासै केही गाह्रो छैन यसमा। गाह्रो भनेको चाहिँ तपाईँको अलिकति लिसनिङमा गाह्रो हुन्छ अनि प्याराग्राफमा पनि अलिकति, किनभने हामी अब रेस्टुरेन्ट होटलमा काम गर्ने मान्छेहरूलाई रेस्टुरेन्ट होटलको चाहिँ प्याराग्राफहरू दिँदैन, तपाईँको बाहिरको एउटा एसे जस्तो दिएको हुन्छ, त्यो एसे पढेर चाहिँ तपाईँको मुनिको क्वेसनको एन्सर दिनुपर्ने हुन्छ। हेर्दै गर्नु होला, क्वेसनहरू हेर्दै पढ्नु होला होइन, कस्तो तपाईँ पज गरेर पढ्न सक्नुहुन्छ यसमा, मेरो भिडियोमा त मतलब भएन त तपाईँले त्यसमा इक्जाममा चाहिँ तपाईँ पज गर्नु पाउनुहुन्न, पज सज केही पनि हुँदैन, आफ्नो तरिकाले चल्छ, तपाईँले बस टिक लाउने हो, भिडियो चलिरहन्छ, आफ्नै तरिकाले चलिरहन्छ, न तपाईँले त्यसलाई पज गर्न सक्नुहुन्छ, न स्टप न स्टार्ट केही गर्न सक्नुहुन्न, जस्ट क्लिक गर्न पाउनुहुन्छ तपाईँले, त्यति हो, that's it. Short question पढ्नुहोस्, कुन चाहिँ हो जस्तो लाग्छ लगाएर टिक लगाइहाल्नुहोस्, होइन भने टाइम सक्ने बित्तिकै आफै अटोमेटिक गइहाल्छ। त्यसको लागि म फेरि पनि भन्छु तपाईँलाई के गर्ने भन्दाखेरि टक्क जस्तै टाइम सक्यो, स्टार्ट भयो होइन, स्टार्ट भयो, स्टार्ट हुने बित्तिकै टक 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 टिक लगाइदिइहाल्नुहोस्, नपढेको पनि लगाइदिइहाल्नुहोस् हो। पाँच छवटा एकैचोटि एउटा पेजमा पाँच छवटा हुन्छ, पाँच छवटामा टक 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 पाँच छवटा टिक लगाइदिइहाल्नुहोस् होइन। हरेक क्वेसनमा एक एकवटा टिक लगाइदिनुहोस्, टिक लगाइदिइसकेपछि फेरि सुरु माथिबाट आफ्नो पढ्नुहोस्, त्यसपछि पढ्नुहोस्, त्यसलाई चेन्ज गर्नु पाउँछ तपाईँले, फेरि चेन्ज गर्नु पाउनुहुन्छ, पढ्नुहोस्, कुन चाहिँ करेको त्यसलाई चेन्ज गरिदिइहाल्नुहोस्, फेरि अर्को पढ्नुहोस्, चेन्ज गर्नुहोस्, कुन चाहिँ करेको त्यसलाई टिक लगाइदिनुहोस्, टिक लगाउनुहोस्, चेन्ज गर्नु पाउनुहुन्छ, चेन्ज गर्नुहोस्, फेरि अर्को पढ्नु, अनि त्यसलाई पनि फेरि कुन चाहिँ राइट हो त्यसलाई त्यसमा टिक लगाइदिइहाल्नुहोस्। त्यस्तो गर्नुभयो भने चाहिँ तपाईँ अटोमेटिक गए पनि अलरेडी हामीले टिक लगाइसकेको छ नि त होइन, मेबी त्यो राइट पनि हुनसक्छ सायद होइन, के त त्यो चाहिँ खाली चाहिँ नछोड्नुहोस्, खाली चाहिँ एउटा पनि नछोड्नुहोस्, सबैमा टिक लगाएरै छोड्नुहोस्। टाइम सकेपछि यसरी लोडिङ देखाउँछ, गइहाल्छ लाटक।
एक मिनटमा, अब दुइटै भनौँ न, एक मिनटमा दुईवटा जस्तो गर्नु पऱ्यो। We have money to buy a new car for our daughters. Budgeted हुन्छ सायद। यस, अफकोर्स बजेटेडै हुन्छ है, बजेटेड हुन्छ। We have budgeted money to buy a new car for our daughter. My father, when he found out about the car accident, was over the moon, was in rapture, was the cloud nine, hit the ceiling, walk on the air. गरिनँ क्या मैले त्यसमा, छोडेँ क्या, हावादाममा गरिदिएँ मैले, देख्नुभयो नि तपाईँले होइन, मैले छोडिनँ नि त। आएन भने नगर्ने होइन, गर्ने हो, एउटा छोडिदिने, जुन चाहिँ हो जस्तो लाग्छ हो गरिदिने हो, एउटै नछोड्ने हो। You will not be able to return to this page again. तपाईँ यो पेज गइसकेपछि फेरि तपाईँ रिटर्न आउन सक्नुहुन्न। गयो गएपछि गयो, नम्बर पनि गयो, क्वेसन पनि गयो। हेर्दै जानुहोस्, पढ्नुहोस्, कस्तो खालको क्वेसनहरू आउँदो रहेछ, कस्तो खालको चाहिँ सोध्दो रहेछ भनेर होइन, एब्जर्भ गर्नुहोस्, तपाईँलाई धेरै सहयोग गर्छ है। फेरि सेकेन्ड तपाईँको के गरेर फेल भइहाल्यो भने यही क्वेसन त सोध्दैन, हेर्नुहोस् होइन, यही क्वेसन सोध्दैन। यही मैले जुन क्वेसन देखाएँ त्यही क्वेसन सोध्छ भनेर चाहिँ ढुक्क भएर नबस्नु होला। सरी, अर्को क्वेसन सोध्छ। तपाईँले एकचोटि फेल हुनुभयो भने त्यो क्वेसन सोध्दैन तपाईँले, अर्कोचोटिमा अर्को नयाँ क्वेसन हुन्छ। म पनि त्यही पहिलाको क्वेसन सोध्छ होला भनेर पुरै पढेर होइन गरिरहेको थिएँ, पछि त नयाँ क्वेसन आइदिएर। अब प्याराग्राफ सुरु भयो चाहिँ, यहाँ प्याराग्राफ यसरी सुरु हुन्छ। हेर्नुहोस्, प्याराग्राफमा के भनेको छ भने कलर्स यहाँ के read the text below for the following 5 questions, choose the best answer ABCD भनेको छ है। पाँचवटा क्वेसन दिएको, पाँचवटा क्वेसन छ क्यारे यसको होइन, पाँचवटा क्वेसन छ। तपाईँले the main idea of this text भनेको छ, यो टेक्स्टको चाहिँ मेन आइडिया के त भनेको, यो टेक्स्टले भन्न खोजेको कुरा के हो त भनेर चाहिँ यहाँ चारवटा दिएको छ। त्यसमध्येमा कुन चाहिँ हो त यो त प्याराग्राफले भन्न खोजेको, त्यसमा चाहिँ तपाईँले टिक लाउनु पर्ने हुन्छ। पहिला माथि पढ्नुपर्ने हुन्छ है। मैले हतार लाग्यो, पढ्नु भनेको त पढ्नै दिएन त, यो त म आफैले स्क्रोल गरेको छ, अटोमेटिक भएन, मैले तलमाथि गरेँ हो। अब क्वेसन पढेँ नि त मैले पहिला, क्वेसन पढेपछि क्वेसनले के सोधिरहेछ भनेर मैले प्याराग्राफमा खोज्छु होला अब माथि होइन, त्यस्तो गर्दा हुन्छ। सर पढ्यो फेरि सोच दिमागमा बस्दैन नि त फेरि होइन, दिमागमा बस्दैन। पहिला क्वेसन पढेपछि त क्वेसन त बस्छ नि त होइन। अब त्यो क्वेसनको माथि सर पढ्ने एकचोटि, अनि यो चाहिँ हो जस्तो लाग्छ भने त्यो दिइहाल्ने, त्यहाँ टिक लगाइहाल्ने। What is the best title for the text? Colour in health, colours and their effects. अब यहाँ पढ्छु ल मैले है त। Colours play a very important, गइहाल्यो, हेरौँ के गर्दैछु। What is the best title for this text? Represent भनेर यहाँ हाइलाइट गरेको छ होइन। मुनि सोध्छ रिप्रेजेन्ट भनेको के हो, के अरे रिप्रेजेन्टको चाहिँ सिमिलर वर्ड के हो, सिमिलर मिनिङ के हो भनेर त्यो पनि सोध्छ गाइस है। जुन हाइलाइट गरेको छ त्यसको चाहिँ तपाईँलाई मिनिङ सोध्छ दुइटै प्याराग्राफमा। यो एउटा भयो, अर्को प्याराग्राफ हुन्छ होइन, त्यसमा नि त्यस्तै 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 सोध्छ, सेम त्यही हो। Colours and their effect in the market. अब तपाईँलाई केही कुरामा हेल्प चाहियो, जस्तै यो जस्तै मेरो यो प्याराग्राफ राम्रोसँग तपाईँले पढ्नु पाउनु भएन नि त होइन। अब यो प्याराग्राफ तपाईँलाई चाहियो भने त पढाइदिन सक्छ। तपाईँले मलाई इन्स्टाग्राममा साथी बनाउनुहोस् होइन, मेसेज गर्नुहोस्, मलाई पढाइदिनु भन्नु, म पढाइदिउँला, केही त्यसमा केही टेन्सन भएन।
किनभने तपाईँहरूलाई चाहिँ अब गाह्रो छ नि त होइन। माल्टामा हामी देश छोडेर त्यत्रो पैसा लगानी गरेर हामी माल्टामा आएका छौँ। अब आज माल्टा गभर्मेन्टले यस्तो स्किल पास ल्याइदिएको छ होइन। स्किल पास भएन भने फेरि पैसा तिर्नुपर्ने हुन्छ। पैसा थोरै छैन, तपाईँको 400-300 युरो भनेको त सानो पैसा होइन नि त होइन। यो त नेपालको त 60-70 हजार हुन्छ। फेरि फेरि किन तिर्ने होइन, तिर्नुपर्ने हुन्छ। भएन भने तिर्नु पऱ्यो, फेल भयो भने तिर्नु परेन, पऱ्यो नि त होइन। फेरि छोडेर जाने कुरा हुँदैन, यहाँनिर पास गर्नुपर्ने छ। त्यसैले म तपाईँलाई जतिखेर पनि म्यासेज गर्नु होला, म तपाईँलाई समय सकेको जति मसँग भएको जति म तपाईँलाई सबै पठाइदिएर म तपाईँलाई हेल्प गर्छु, त्यसमा कुनै टेन्सन छैन। What is the best title for this text? एउटा कलरको बारेमा प्याराग्राफ दिएको छ यसले। कलरको बारेमा चाहिँ यस्तो यस्तो भनेर होइन, कलरको इम्पोर्टेन्ट, कलरको मिनिङ, कलर चाहिँ के रोल गर्छ मान्छेको लाइफमा होइन, त्यो कुरा चाहिँ यसमा दिएको छ। कति लामो, आम्मा, टु लङ भइसक्यो त। काट्नुपर्छ क्या यार? 22 मिनट बाँकी छ गाइस मेरो है, 22 मिनट बाँकी छ। अब 22 minutes remaining, time for page 4 minutes। एउटा प्याराग्राफलाई तपाईँको 4 मिनट, एउटा 4 मिनटमा चाहिँ तपाईँले यो प्याराग्राफको चाहिँ क्वेसन एन्सर कम्प्लिट गर्नुपर्ने हुन्छ गाइस है। यसमा के त, most people want to be polite and behave well to others. Being polite means how to behave great and greet and talk to people. It means how to address people using good manner, knowing how to thank and giving and receiving gifts appropriately. Different cultures around the world दिएको छैन। अब चाहिँ तपाईँको यसमा चाहिँ रेस्पेक्ट अनि मान्छेसँग चाहिँ राम्रो कसरी हुने होइन, राम्रो हुँदा चाहिँ फाइदा बेफाइदा के के भनेर दिएको छ यो होइन। त्यसमा तपाईँले 4 मिनटमा चाहिँ क्वेसन एन्सर पुरै कम्प्लिट गर्नुपर्ने हुन्छ। 68 भइसक्यो, अब लगभग लगभग सकिन लाग्छ। अब लिसनिङ हुन्छ लास्टमा, त्यसपछि भिडियो सकिन्छ गाइस है। प्याराग्राफलाई तपाईँले पज गरेर, तपाईँ भिडियोलाई पज गरेर प्याराग्राफ पढ्नु होला, अथवा यसलाई स्क्रिनसट गरेर तपाईँ पढ्न सक्नुहुन्छ, कस्तो खालको सोध्दो रहेछ होइन भनेर। यो भिडियो त चलिरहन्छ फेरि। What is the best title for this test? Traveler's Guide, Being Polite from Culture to Culture, Good Manner, Good Manner, Good Man, Good Manner, Culture in Different Countries. कुन चाहिँ टपिक ठिक हुन्छ यो प्याराग्राफको लागि भने है। Culture in different culture countries यो पनि हुनसक्छ होइन। किनभने त्यो किन हुनसक्छ भन्दा, किन हुनसक्छ भन्दाखेरि अब मान्छेको कल्चर भनेको कन्ट्रिज अनुसार हुन्छ नि त होइन, फरक फरक हुन्छ, फरक फरक देशको फरक फरक संस्कृति हुन्छ, त्यसैले पनि त्यो हुनसक्छ। 4 मिनट छ, तपाईँ फटाफट गर्ने पछि चाहिँ त्यसलाई चाहिँ रिपिट गरेर चाहिँ करेक्ट गर्दै ल्याउने हो। त्यसो गऱ्यो भने तपाईँको क्वेसन चाहिँ कुनै पनि छुट्न सक्दैन।
क्वेसन पढ्नु होला, कस्तो खालको क्वेसन सोध्दो रहेछ भनेर होइन, याद गरिराख्नुहोस्, तपाईँलाई सजिलो हुन्छ। The test suggests that is not realistic assume everybody to have the same पढ्नै पाएन। थाहा छैन गाइज है, फेरि यो भिडियो मलाई यसरी स्क्रिन रेकर्ड गरेर यसरी युट्युबमा हाल्न अलाउड त पक्कै पनि छैन जस्तो लागिरहेछ होइन। यो भिडियो यसरी चाहिँ अब सायद केही दिनमा डिलिट पनि हुनसक्छ, युट्युबमा नरहन पनि सक्छ। मैले ठुलो रिस्क लिएको हो, थाहा छैन अब के थाहा, स्केच पासले मलाई रिपोर्ट हानिदियो भने सकिहाल्यो नि होइन। अब लिसनिङ आयो गाइज है, लिसनिङ सुन्नु है।
I think feminism is a very tricky subject. I listened to the radio this morning, and I can't remember her name, but it was the lady in America that ran for vice president in 1984, and she was defending the feminist cause, etc. But I wasn't really very convinced by what she said, because I think for people of my generation who were born at least into some semblance of equality, that for people to have what appeared to be a real chip on her shoulder about that sort of thing was a bit difficult to get hold of. And I think feminists probably could possibly have a problem in store if they go too far in a certain direction, and they could have almost some sort of backlash against feminism, because they're almost making a point that becomes seen as too trite and too obvious to people who aren't really used to treating women much different. I think because everyone realizes certain physiological differences, but in terms of the way you actually treat someone, there shouldn't be at least that many people of roughly my age who are really deliberately, consciously that patronizing to women or treating them as second-class citizens. It's not really a subject that causes much debate. So the only subject left now is achieving equality in terms of jobs, and to make sure that women have an equal share of certain positions. Like, I think it was only a couple of years ago that the Lords, or no, even more recently than that, that the Lords Cricket Ground allowed women into one of their club areas or something. But I think in terms of actual jobs, for women to become equal should allow to be a gradual process, because the idea of positive discrimination is still discrimination, and it just causes more problems than it solves.
बुझ्नुभयो गाइस? कतिको बुझ्नुभयो तपाईँहरूले? मैले चाहिँ खासै बुझिनँ होइन, बुझ्न अलिक गाह्रो छ, किन प्रोनाउन्सिएसन अर्कै छ, त्यसमाथि यो मान्छे चाहिँ बकबकेर बोलिरहेछ। अब फेमिनिस्टको बारेमा कुरा गरिरहेको छ होइन। फेमिनिस्ट भनेको चाहिँ एउटा केटा र केटीमा हुने एउटा भेदभाव हो। जस्तै केटीले केटाले गर्न सक्ने काम केटीले गर्न सक्दैन होइन, जस्तो टाइपको त्यो एउटा भेदभावलाई चाहिँ, त्यो भेदभाव, त्यो डिस्क्रिमिनेसनलाई चाहिँ फेमिनिजम भन्छ होइन, if I'm not wrong, त्यही हो होइन। तर यहाँ के भनेको छ भन्दाखेरि यहाँ चाहिँ अब उसले चाहिँ 1994मा चाहिँ एउटा भाइस प्रेसिडेन्ट भएको छ एउटा महिला होइन। त्यो चाहिँ के भनिरहेको छ मैले राम्रोसँग बुझेको छैन, तपाईँहरूले बुझ्नुभयो होला सायद। यसलाई चाहिँ के गर्नु हो, के गर्नु, दुईचोटिभन्दा बढी प्ले गर्नु पाउँदैन है, दुईचोटिभन्दा बढी प्ले गर्नु पाउँदैन। तपाईँले दुईचोटि प्ले गरिसकेपछि आफै स्टक हुन्छ, प्ले हुँदैन। त्यसको लागि चाहिँ तपाईँले लिसनिङ सुरु हुनुभन्दा अगाडि, प्ले गर्नुभन्दा अगाडि चाहिँ एउटा मोबाइल ल्याउनुहोस् साथीको, त्यसमा रेकर्ड गर्नुहोस् होइन, राख्नुहोस्, अनि सुन्दै त्यसलाई क्वेसन एन्सर गर्दा हुन्छ है। त्यस्तो गर्दाखेरि सजिलो हुन्छ। अब एउटा केटाको भयो, अब केटीको हुन्छ, यसपछि केटीको हुन्छ। यो सकिसकेपछि एउटा केटीले तपाईँलाई सुनाउँछ, त्यसपछि त्यस पनि सेम हो, यस्तै सेम क्वेसन हो होइन, क्वेसन त अर्कै, टपिक अर्कै हुन्छ।
I work as a volunteer for a national charity taking disabled people on holiday. So far I've been on 4 holidays abroad. I've been to Portugal twice, been to Rhodes and to Austria. It's a wide range of age groups, from 18 up to about 70, with all different people from different abilities and from all over the country. It's usually a really good atmosphere, and we get together and do trips during the days and then go out in the evenings. And on the trip there's usually 8 volunteers and a courier who organises the trip and a nurse in case there's any problems.
People need medical help. We usually stay in a 4 or 5 star hotel, which is quite nice, and all the trips are included, so it's usually a really good atmosphere. So that's something that I really enjoy doing and hopefully do one later in the year. I work as a volunteer for a national charity taking disabled people on holiday. So far I've been on 4 holidays abroad. I've been to Portugal twice, been to Rhodes and to Austria. It's a wide range of age groups, from 18 up to about 70, with all different people from different abilities and from all over the country. It's usually a really good atmosphere, and we get together and do trips during the days and then go out in the evenings. And on the trip there's usually 8 volunteers and a courier who organises the trip and a nurse in case there's any problems. People need medical help. We usually stay in a 4 or 5 star hotel, which is quite nice, and all the trips are included, so it's usually a really good atmosphere. So that's something that I really enjoy doing and hopefully do one later in the year.
Okay guys है, केटीले बोलेको हो। केटीले बोलेको चाहिँ तपाईँको लगभग लगभग बुझिन्छ, मजाले बुझिन्छ होइन, बुझिसक्नुहुन्छ तपाईँले गर्नलाई। केटाले बोलेको चाहिँ अलिक बुझ्न गाह्रो छ। भिडियोमा गाइज यो अडियो अलिक इको भएको छ गाइज चाहिँ, यस्तो इको आउँदैन, क्लियर आउँछ। यो मेरो अलिकति यो टेक्निकल प्रब्लमले गर्दा हो, अलिक बढी इको आइरहेछ। अब यसमा चाहिँ तपाईँले सुन्नु भइसकेपछि आफ्नो मोबाइलमा रेकर्ड गरिसक्नु भएको छ होइन, मजाले सुन्दै अनि क्वेसन पढ्दै मजाले गर्दा हुन्छ है गाइज। तपाईँ यसलाई चाहिँ अलिकति ध्यान दिएर गर्नुपर्ने हुन्छ अरूभन्दा। अब हेरौँ अब कति 80 भनेपछि ल ल यही हो तपाईँ फिनिस टेस्ट भनेर मुनि देखाइरहेको छ होइन। यही तपाईँको लास्ट इक्जाम सक्यो, तपाईँको प्रोफिसियन्सी टेस्टको इङ्ग्लिस टेस्ट सक्यो तपाईँको। अब तपाईँले के गर्नुहोस् भन्दाखेरि भिडियोको राइट साइडमा जानुहोस्, त्यहाँ एउटा बेल आइकन छ अनि सब्सक्राइब बटन पनि छ, त्यहाँ गएर सब्सक्राइब गरिदिनु होला, ताकि फेरि यस्तै तपाईँलाई काम लाग्ने एकदमै महत्त्वपूर्ण काम लाग्ने भिडियो तपाईँलाई छिटै आओस्, ताकि होइन त्यसको नोटिफिकेसन छिटै तपाईँको मोबाइलमा आओस्। त्यसको लागि सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि आफ्नो साथीहरूलाई पुरै सेयर गरिदिनु होला है गाइज। अब सायद सकियो होइन, अब हेर्दैछु मैले मेरो टाइम कति बाँकी छ भन्दा 2 मिनट्स 41 सेकेन्ड्स बाँकी रहेछ, 2 मिनट बाँकी रहेछ। त्यही भएर म चाहिँ यताउता हेरिरहेको छु। यति गर्नुभयो भने तपाईँ मजाले पास गर्न सक्नुहुन्छ है। क्वेसन आउने यस्तै यस्तै हो, यही त आउँदैन, अब यस्तै यस्तै हो, सेम यस्तै हो, सोधिने भनेको यस्तै यस्तै हो। ओके गाइज, आजको भिडियो अब आजलाई यति नै गरौँ होइन। सुरुदेखि अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो होला, सुरुदेखि अन्तिमसम्म हेरेर तपाईँले धेरै कुरा सिक्नुभयो होला सायद होइन, जहाँसम्म लाग्छ सिक्नुभयो तपाईँले। अब अर्को भिडियो चाहिँ कस्टमर केयर अनि basic knowledge product and tourism, अनि अर्को के छ, अनि अर्को एउटा इङ्ग्लिस टेस्ट पनि हुन्छ फेरि, अर्को पनि एउटा इङ्ग्लिस टेस्ट हुन्छ, अनि basic English for hospitality भन्ने हुन्छ। अनि अझै तपाईँको चारवटा जस्तो, चारवटा पाँचवटा, चारवटा होला सायद, चारवटा ए पाँचवटा हुन्छ अझै, पाँचवटा टेस्ट हुन्छ तपाईँको बाँकी छ। त्यो सबैको भिडियो म लिएर आउनेछु। अब हेर्नुहोस् है गाइस, तपाईँको इक्जाम सक्यो होइन, एकचोटि इक्जाम सक्यो, इक्जाम सकेपछि तपाईँको रिजल्ट हेर्नु पऱ्यो होइन। रिजल्ट हेर्नुको लागि तपाईँ कहाँ जानुपर्छ भन्दाखेरि रिटर्न टु the platform जानुहोस्। प्लेटफर्ममा फेरि अघिकै ड्यासबोर्डमा जानुहोस्। ड्यासबोर्डमा गइसकेपछि इङ्ग्लिस प्रोफिसियन्सी टेस्टमा फेरि क्लिक गर्नुहोस्। क्लिक गर्दाखेरि तपाईँको हरियो भयो भने चाहिँ तपाईँ पास हुनुभयो होइन, त्यहाँ देखाउँछ, हेर्नुहोस् है मुनि त्यो हरियो देखाइसकेको छ, त्यो इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट भन्ने हरियो देखाइसकेको छ। अनि त्यहाँ रिजल्टमा क्लिक गर्नुहोस्, तपाईँको "Congratulation, you have passed and obtained B2 Upper Intermediate English" भनेर देखाएको छ। तपाईँ पास हुनुभएको छ। तपाईँ होइन, म भनौँ न, म पास भइसकेँ। यसमा चाहिँ पास भयो भने यस्तो देखाउँछ भनेर मैले भन्न खोजेको तपाईँलाई है त। ल, आजको भिडियो यति नै तपाईँको लागि। अब अर्को चार पाँचवटा भिडियो फेरि one by one, step by step म तपाईँहरूको सामु लिएर आउनेछु। भन्दै बिदा हुन्छु। Thank you so much.
We're beautiful like diamonds in the